पहिले मेरो पृष्ठभूमिमा रहेको यो दृश्य हेर्नुहोस्, त्यसपछि यो दृश्य पनि हेर्नुहोस्।
ग्रेड कटिङ गर्ने अनि ब्याक कटिङ गर्ने कामहरू गरिरहेछौँ। ग्रेड बढी भएको ठाउँमा अलिकति त्यहाँ चट्टानी एरियाहरू पनि बढी भएको र एक दुईटा ठाउँमा चाहिँ अलिकति अहिले रोड विथहरू कम भएको हुनाले त्यहाँ रिटेनिङ वाल लाउनको लागि अहिले हामीले रोड बन्दै गरेर गरेका हौँ। यता रिजिड पेभमेन्टको काम पनि हुँदै गर्छ, उता कालो पत्थरको काम पनि सँगसँगै जान्छ। जस्तो अहिले त्यसको लागि हामीले ग्राभेलहरू लगभग ग्राभेलिङ गर्ने काम चाहिँ धेरै जस्तो सकिन लागिसक्यो।
यो हो थानकोटदेखि चित्लाङसम्मको गणेशमान सिंह मार्ग। लामो समयदेखि जोखिमपूर्ण रहेको यो सडक खण्डको स्तरोन्नतिको काम अहिले धमाधम भइरहेको छ। सडक डिभिजन कार्यालय काठमाडौँले 24 घण्टा यो सडकलाई बन्द गरेर निर्माणको काम अगाडि बढाइरहेको छ।
थानकोट जिल्लामा हाम्रो सडक विभाग अन्तर्गत एसआरएन अन्तर्गत चाहिँ अहिले दुईवटा ठेक्का लागेर त्यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ। टोटल चाहिँ 6.25 किलोमिटर हामीले दुईटा ठेक्का अन्तर्गत काम गरिरहेका छौँ र अहिलेको स्थितिमा चाहिँ यसको दुवैवटा ठेक्काको लगभग 50% कार्य प्रगति भएको छ र स्ट्रक्चरहरूको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेको छ भने रोड पेभमेन्टको काम चाहिँ सुरु भइरहेको छ, जसमध्ये चाहिँ ग्राभेलिङ गर्ने काम लगभग सकिन लागेको छ र त्यसपछि अलिकति ढलानको काम छ त्यहाँ हाम्रो 1100-1200 रनिङ मिटर, त्यो चाहिँ अब छिट्टै नै सुरु गर्न गइरहेछ र आजको मितिमा चाहिँ त्यहाँ बाटो बन्द गरेर नै अलिकति ग्रेड कटिङ गर्ने र एक दुईवटा अप्ठ्यारो ठाउँहरूमा स्ट्रक्चर रिटेनिङ वाल हामी प्लम्प वाल लगाइरहेछौँ, त्यो लगाउने कामहरू र ग्राभेलको काम चाहिँ निरन्तर चलिरहेकै छ। यसको मुख्य काम चाहिँ स्ट्रक्चरहरूको कामपछि त्यहाँ एसफाल्ट पिच गर्ने र रिजिड पेभमेन्ट भन्छौँ हामी, त्यो चाहिँ 1200 मिटर जति रिजिड पेभमेन्टको काम गर्नेछ। त्यो बाहेकका सडक सुरक्षामा हामीले ट्राफिक म्यानुअल सिग्नलहरू, ट्राफिक सिग्नलहरू राख्ने, ट्राफिक सेफ्टीका कामहरू गर्ने र रोड पेन्टिङहरू गर्ने, रोड मार्किङ पेन्टिङहरू गर्ने कामहरू पनि छन्।
Extreme Energy Drink.
यसको ठेक्का सम्झौता चाहिँ अघिल्लो आर्थिक वर्षको 82 को वैशाख जेठ महिनामा ठेक्का सम्झौता भयो र त्यो मध्ये एउटा ठेक्काको चाहिँ लगभग अहिले म्याद समाप्त हुने स्थितिमा पुगेको छ र अर्को एउटा ठुलो ठेक्का त्यसको चाहिँ आउने 83 मङ्सिरसम्मको म्याद छ। त्यो ठेक्का चाहिँ हामी समय सीमाभित्र नै सम्पन्न गर्न लागि नै रहेछौँ र अहिलेको अलिकति असहज परिस्थिति, निर्माण सामग्री विशेष गरी बिटुमिनहरू नपाउने, अलिकति महँगो कुराले गर्दाखेरि अलिकति अप्ठ्यारो परे पनि हामी तोकिएको समयभित्रै त्यसलाई सम्पन्न गर्ने गरी नै कार्य अगाडि बढाइरहेका छौँ। दुईवटा ठेक्कामा एउटा ठेक्काको 9 करोडमा छ भने अर्को ठेक्काको 13 करोड 27 लाखमा छ, भनेको टोटल 22.5 करोड लगभग यसको कस्ट छ। भौतिक प्रगति अहिले 50% छ ओभरअलमा। मङ्सिरसम्म सकिन्छ, किनभने यसपछिको काम भनेको पेमेन्टको काम हो। पेमेन्टको काम चाहिँ अब त्यसमा कस्टको हिसाबले हेर्दाखेरि अथवा प्रगतिको हिसाबले हेर्दाखेरि अलि कस्ट धेरै देखेर प्रगति कम जस्तो लाग्छ, तर त्यो काम गर्दै गर्दै गएपछि चाहिँ फेरि एकैचोटि प्रगति ट्याक्क देखिन्छ क्या। जस्तो हामीले अहिले सब बेस गरिरहेछौँ भने सब बेसहरू सकिएपछि पेमेन्ट गरेपछि एकैचोटि नै फाइनल जस्तो प्रगति आउँछ र हामी त्यतिमा ढुक्क छौँ कि मङ्सिरसम्म चाहिँ हामी त्यो ठेक्काहरू फाइनल नै गर्छौँ। अहिले हामीले नै साइडमा चाहिँ त्यसलाई चाहिँ मेसिन युज गरेर नै त्यो ग्रेड कटिङ गर्ने अनि ब्याक कटिङ गर्ने कामहरू गरिरहेछौँ र विस्फोटक पदार्थ प्रयोग गरेर त्यहाँ काम गर्नुपर्ने स्थिति छैन मेसिनको युजले गरेर नै एक्साभेटरहरू लगाएर नै हामी काम गरिरहेछौँ, त्यसैले काम गरिरहेकै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अहिले हामीले मेजर चाहिँ सब ग्रेड जुन ग्रेड बढी भएको ठाउँमा अलिकति त्यहाँ चट्टानी एरियाहरू पनि बढी भएको र एक दुईवटा ठाउँमा चाहिँ अलिकति अहिले रोड विथहरू कम भएको हुनाले त्यहाँ रिटेनिङ वाल लाउनको लागि अहिले हामीले रोड बन्दै गरेर गरेका हौँ। त्यसो गर्दा काम गर्यो अनि फेरि बाटो खोलिदियो भने ट्राफिकहरूमा एक्सिडेन्ट हुन सक्ने सम्भावना बढ्छ भनेर त्यसलाई न्यूनीकरण गर्नको लागि त्यो गरिएको हो। र यही 30सम्म यो जुन हामीले अहिले भनेका छौँ त्यसपछि सायद त्यो बढाउनु पर्दैन होला, किनभने त्यति बिचमा हामीले जुन काम गर्नको लागि बाटो अहिले पूर्ण रूपमा बन्द गरेका छौँ त्यो चाहिँ हामी सम्पन्न नै गर्छौँ भन्ने नै छ। र त्यस्तो आवश्यकता पऱ्यो भने फेरि बिचमा केही टाइम बाटो सुचारू गरेर अलिक पछि हामीले त्यहाँ अलिकति रिजिड पेमेन्ट गर्नु छ धेरै, त्यतिखेर चाहिँ हामी पार्सियल्ली बन्द चाहिँ गर्नुपर्ने नै हुनसक्छ। हजुर, कालोपत्रे गर्ने काम त्यतिखेर नै हुन्छ, सँगसँगै जस्तो जान्छ यो भनौँ न। अहिले जुन रिजिड पेमेन्ट पनि गर्छौँ अनि सँगसँगै त्यो अरू पार्टमा बाँकी पार्टमा चाहिँ जुन हाम्रो टोटल 6.25 किलोमिटर हो अहिले हामीले गरेको, त्यसमा चाहिँ 1200 मिटर रिजिड पेमेन्ट छ र बाँकी रहेको पार्टमा चाहिँ कालोपत्रे छ। त्यो चाहिँ हामी लगभग सँगसँगै नै लैजान्छौँ। यता रिजिड पेमेन्टको काम पनि हुँदै गर्छ, उता कालोपत्रेको काम पनि सँगसँगै जान्छ। जस्तो अहिले त्यसको लागि हामीले ग्राभेलहरू लगभग ग्राभेलिङ गर्ने काम चाहिँ धेरै जस्तो सकिन लागिसक्यो, लगभग सकिन लागिसक्यो। अब यसपछि हामी त्यसमा बेस राख्छौँ अनि त्यसपछि एसफाल्ट गर्छौँ। धेरै जस्तो ठाउँमा चाहिँ तलबाट रिटेनिङ वालहरू दिने कामहरू गरेका छौँ अनि माथिबाट पनि ब्याक वालहरू दिएर पहिरोलाई नियन्त्रण गर्ने गरेका छौँ। र हामी पछि अहिले यो अलिकति बर्खाको टाइम भएपछि त्यहाँ बायो इन्जिनियरिङका कामहरू पनि गर्छौँ। पहिरो नियन्त्रणको लागि स्लोप प्रोटेक्सनका बायो इन्जिनियरिङका कामहरू छन् हाम्रा, त्यो कामहरू पनि हामी सँगसँगै जस्तो गर्छौँ भनौँ न। त्यो चाहिँ काम चाहिँ बर्खामा गर्दा राम्रो हुन्छ, बिरुवाहरू उम्रिने ओर्ने, त्यसको लागि चाहिँ यो बर्खामा त्यो काम पनि हामी गर्छौँ। स्लोप प्रोटेक्सनका कामहरू, बायो इन्जिनियरिङका कामहरू सँगसँगै हामी लैजान्छौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो टोटल चाहिँ 22.5 किलोमिटर हो टोटल चाहिँ। त्यो मध्ये हाम्रो काठमाडौँपट्टि चाहिँ 8.5 किलोमिटर पर्छ र मकवानपुरपट्टि चाहिँ 14 किलोमिटर पर्छ। अहिले हामीले 4 किलोमिटर चाहिँ पहिले नै एसफाल्ट पिच रोड भइसकेको छ। अहिले हामी गर्दैछौँ 6.25 भनेपछि 10.25 सम्म जान्छ र बिचमा त्यही लगभग 1.5 किलोमिटर जति मात्र अब बाँकी रहन्छ। त्यो पनि मैले थाहा पाए अनुसार चाहिँ हाम्रो हेटौँडा डिभिजनबाट चाहिँ त्यसको लागि टेन्डरिङ गर्ने ओर्ने प्रोसेसमा त्यो गएको छ। सुरु यो हाम्रो थानकोट त्यो एउटा चेकपोस्ट छ नि, त्यो जिरो, हाम्रो जिरो चाहिँ त्यहाँबाट हो। त्यहाँबाट केबल कार हुने बाटो हुँदै अगाडि जान्छ। इन्डिङ पोइन्ट चाहिँ त्यसको यो दामन निस्किनुभन्दा तल त्यहाँतिर आउँछ त्यसको इन्डिङ पोइन्ट। यो टिआरपीमा गएर मिल्छ एउटा चाहिँ उता फेरि त्यसैको हाँगा एउटा जस्तो चाहिँ हाम्रो कुलेखानी छ नि, त्यहाँतिर पनि जान्छ।